हेलो हेलो हेलो, नमस्ते सबैजनालाई स्वागत छ हाम्रो रामभूमि कृषि पर्यटन स्याउ फार्ममा। यति बेला चाहिँ हामी रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मा छौँ र यस क्षेत्रलाई चाहिँ मनिमारे भन्छ, जहाँ चाहिँ 10 वर्षीय जनयुद्धबाट प्रभावित भएको क्षेत्र पनि हो। र यस क्षेत्रमा अहिले किसानहरूले व्यापक रूपमा स्याउ आलुहरू उत्पादन गर्दै आउनुभएको छ भने आफ्नो दैनिक जीविका उपार्जन गर्नको लागि पनि मकै, त्यसै गरी भटमास, सिमी, यस्तै यस्तै तरकारीहरू र अन्नबालीहरू उत्पादन गर्दै आउनुभएको छ भने ताजा तरकारीतिर बन्दा, फुलकोपी र रायोको बिउहरू उत्पादन गरिराख्नु भएको छ। यहाँको मुख्य आय स्रोत भनेकै कृषि पेसा रहेको छ। हुन त मान्छेहरू आफ्नो पेसामा हुनुहुन्छ, तर पनि प्रत्येक घरधुरी चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले असारे स्याउको सिजन सुरुवात भइसकेको छ र हामीले देखाइराखेको यो स्याउ चाहिँ आज टिप्ने कार्यक्रम भइराखेको छ। असारको अन्तिम साता हामीले स्याउ टिपिराखेका छौँ। यसको सिजन यही असारको अन्तिम सातातिर यो राम्रोसँग बजारमा लिनको लागि तयार हुन्छ र तयार भइरहँदा चाहिँ अहिले व्यापारीहरू पनि जो चाहिँ किसान र उपभोक्ता, अन्तिम उपभोक्तासम्म पुर्याउने जुन व्यापारीहरू हुनुहुन्छ, उहाँहरूले पनि व्यावसायिक रूपमा यसलाई राम्रो किसानलाई सन्तुष्टि बनाएर मूल्यहरू दिइराख्नु भएको छ। र अहिले धेरै व्यापारीहरू भएकै कारण पनि किसानले भने जस्तो मूल्य पाउने अवस्था भएको हो। र अहिले यस असारे स्याउको मूल्य चाहिँ तपाईँ थोकमा लिनुहुन्छ भने किसानहरूले प्रति केजी 80 रुपियाँ र खुद्रा लिनुहुन्छ भने प्रति केजी 100 रुपियाँको दरले बिक्री भइराखेको छ। र कृषिलाई एकदमै जोड दिनुपर्छ र कृषिलाई कृषि पर्यटनको रूपमा यस मनिमारे क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी निरन्तर लागिराखेका छौँ, कृषि पेसामै आबद्ध छौँ सबैजना। र यहाँनिर प्रत्येक घरमा अहिले स्याउ टिप्ने कार्य भइराखेको छ र आलुको सिजन पनि चलिराखेको छ। सबैजना आइदिनु होला। सबैजनालाई स्वागत छ असारे स्याउ खान है त।
दर्शकवृन्द नमस्कार, म अशोक ओली। यति बेला म रामभूमि कृषि पर्यटन स्याउ फार्म गङ्गादेव 3 मनिमारेमा आएको छु। तपाईँको माझमा हामी देखाउन गइराखेका छौँ यहाँको यो अर्ग्यानिक स्याउ असाध्यै राम्रो स्याउ फलेको छ। यहाँ स्थानीय स्तरमा उत्पादन भएको लोकल अर्ग्यानिक स्याउ हामीले यहाँ तपाईँको माझमा देखाउन गइराखेका छौँ। यहाँ यो स्याउको मूल्य अहिले असारे स्याउ बिक्री वितरण सुरु भएको छ। होलसेलमा 80 र खुद्रामा 100 रुपियाँमा किलो प्रति केजी यहाँको रेट रहेको छ। त्यसैले तपाईँ पनि यहाँको स्याउ खान चाहनुहुन्छ भने हामी यो भिडियोमा मोबाइल नम्बर राखिदिनेछौँ, अर्डर गरेर पनि लिन सक्नुहुनेछ। तपाईँ प्रत्यक्ष बगैँचामा आएर यो स्याउको अवलोकन गर्न पनि सक्नुहुन्छ, लिन पनि सक्नुहुन्छ। यहाँको यो रमणीय ठाउँमा समय मिलाएर आउनुभयो भने यो गङ्गादेव 3 मनिमारे एकदमै स्याउको लागि असाध्यै राम्रो यो बगैँचा रहेको छ। र यसरी हेर्दा मलाई लाग्छ म आज यहाँको धेरै बगैँचाहरू घुमिराखेको छु। यहाँ स्याउको जङ्गल जस्तो देखिराखेको छु मैले। असाध्यै राम्रो, यति राम्रो फलिराखेको छ स्याउ। यो यहाँको स्याउलाई प्रमोट गरौँ र यहाँको अर्ग्यानिक खाउँ, यहाँका किसानहरूलाई पनि हामीले अझै हौसला प्रदान गरौँ भन्ने उद्देश्यका साथ म आज शनिबारको दिन समय मिलाएर यहाँ आएको छु। र यहाँको स्याउको लागि म तपाईँलाई यो भिडियोमा मोबाइल नम्बर राखिदिनेछु, सम्पर्क गरेर खान सक्नुहुनेछ। र तपाईँको माझमा आजको यो छोटो भिडियो म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार, धन्यवाद। दर्शकवृन्द नमस्कार, म अशोक ओली। यति बेलामा रामभूमि कृषि पर्यटन स्याउ फार्म गङ्गादेव गाउँपालिका नम्बर 3 मनिमारेमा आइपुगेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो वास्तवमा पर्यटन भन्न लायक छ। यहाँ यसरी स्याउको बगैँचा यस्तो राम्रो फलिराखेको छ, यति साना साना बुट्टाहरू यस्तो राम्रोसँग मजाले फलिराखेको छ। यसरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पारीसम्म यति धेरै यो एरियामा लागेको छ यो स्याउ बगैँचा। यसै गरी यहाँबाट यो पारीसम्म हामीले देख्न सक्छौँ एकदमै यो स्याउको बगैँचा, धेरै ठुलो स्याउको बगैँचा रहेको छ। यो वास्तवमा यो रामभूमि कृषि पर्यटन स्याउ फार्ममा वास्तवमा एकदमै रमाइलो भइरहेको छ। म आज यसरी यहाँको यो मनोरम दृश्य, यो फलिराखेको लटरोमा फलेको स्याउ अवलोकन गर्दैछु। यो साना साना बोटहरू यस्तो राम्रोसँग फलिराखेको छ र वास्तवमा हामीले यही हाम्रो स्थानीय स्तरमा भइराखेको उत्पादनलाई प्रचार प्रसार गर्न सकिराखेका छैनौँ। यदि हामीले राम्रोसँग प्रचार प्रसार गर्न सक्यौँ भने यहाँको स्याउले राम्रो मूल्य पाउन सक्छ। अहिले यहाँ होलसेलमा 80 रुपियाँ किलो बिक्री वितरण भइराखेको छ भने खुद्रामा 100 रुपियाँ किलो बिकिराखेको छ। त्यसैले म सम्पूर्ण स्याउप्रति रुचि जगाउने, स्याउ मन पराउने सम्पूर्ण ग्राहक महानुभावहरूलाई म पुनः आग्रह गर्न चाहन्छु, यहाँको गङ्गादेव 3 को स्याउ खानको लागि प्रत्यक्ष समय निकालेर यहाँ घुम्न आउनुभयो भने पनि तपाईँ यहाँको एकदमै राम्रो यो फलेको दृश्य हेर्न सक्नुहुनेछ, अवलोकन गर्न सक्नुहुनेछ र आफैले टिपेर खान सक्नुहुनेछ। आज म शनिबारको दिन फुर्सद निकालेर यहाँ आइपुगेको छु। पक्कै पनि हामीले यहाँ हाम्रो स्थानीय स्तरमा उत्पादन हुने उत्पादनलाई प्रमोट गऱ्यौँ भने भोलि गएर यहाँको यो उत्पादनले राम्रो बजार मूल्य पाउन सक्छ, ग्राहकहरूको ध्यान तान्न सक्छ भन्ने उद्देश्यका साथ आज यसरी प्रत्यक्ष बगैँचामा आएर म यसरी आज यो रामभूमि कृषि पर्यटन स्याउ फर्ममा आएर अवलोकन गर्दैछु। यहाँको यो स्याउहरूसँग रमाउँदैछु र यहाँको पाकेको स्याउहरू मजाले आफैले टिपेर खाएर छुट्टै खालको आनन्द लिइराखेको छु। र आजको यो यहाँ मलाई निमन्त्रणा गरेर यो अवसर जुटाएकोमा रामभूमि कृषि पर्यटन स्याउ फार्मका सञ्चालक रामबहादुर खत्री, त्यसै गरी राजन केसीलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण मेरो यो फेसबुक अशोक कुमार ओली फेसबुकमा जोडिनुहुने दर्शक महानुभावहरूलाई पुनः यहाँको यो स्याउ अवलोकनको लागि समय निकालेर आउन म एकदमै अनुरोध गर्न चाहन्छु। यति भन्दै तपाईँको माझमा आजको यो छोटो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। दर्शकवृन्द नमस्कार, म अशोक ओली। यति बेला म गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मनिमारेमा निर्माण गरिएको यो कोल्ड स्टोर लिएर आइपुगेको छु। यो कोल्ड स्टोरको बारेमा यहाँ आज आउँदै गर्दा किसानहरूले यो प्रयोग नभएको हुनाले धेरै समस्या भएको गुनासो गर्नुभएको छ। खास गरी यो कोल्ड स्टोर निर्माण भइसकेपछि कम्पनीले यहाँ जडान गरिएका सामग्रीहरूको भुक्तानी नपाएको भन्दै यहाँ जडान गरेका ट्रान्सफर्मरहरू, कुलरहरू लगायतका यहाँ इलेक्ट्रोनिक सामग्रीहरू सबै लिएर गइसकेपछि यो प्रयोगविहीन भएको भन्ने कुराहरू यो सामान्य जानकारीमा आएको छ। यसरी यहाँ झन्डै 2 करोडको यो कोल्ड स्टोर निर्माण गरेर अहिले प्रयोगविहीन हुँदै गर्दा यहाँका किसानहरू चिन्तित भएको अवस्था छ। आलुको यहाँ बिउ राख्नको लागि, त्यसै गरी यहाँ उत्पादन हुने स्याउ लगायतका उत्पादनहरूलाई सही सदुपयोग गर्नको लागि एकदमै ठुलो उद्देश्यका साथ यहाँ निर्माण भएको चिज अहिले विविध कारणहरूले गर्दा यसरी प्रयोगविहीन हुँदै गर्दा असाध्यै यो दुःख लाग्दो घटना रहेछ यहाँ आएर म हेर्दै गर्दा। त्यसकारण यो विषय अब यो भवन बनिसकेको छ, यो संरचना निर्माण गर्नको लागि यसलाई कसरी समाधान गर्न सकिन्छ, यसको लागि सरकारवालाहरू सबै बसेर सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराएर यो चिजलाई सकभर सदुपयोग गराउन सकिन्छ भने, सदुपयोग गराउन सकियो भने जनताको लगानी, जनताको करबाट बनेको यो चिज सदुपयोग आयो भने यहाँका जनताले पक्कै पनि राहत महसुस गर्नेछन्, यहाँका जनताले प्रयोगमा ल्याउनेछन् र यहाँको उत्पादनलाई अझै दिगो बनाउनको लागि यसले भूमिका यो सदुपयोग भयो भने योबाट जनताले सेवा लिन सक्ने देखिन्छ। तर यो यसरी यति राम्रो ठाउँमा यति ठुलो भवन बनेर प्रयोगविहीन हुँदै गर्दा यहाँ निराशा छाएको छ र यहाँ किसानहरूले यो भवन, यो कोल्ड स्टोरलाई सदुपयोग गराउनको लागि, सुचारू बनाउनको लागि पहल गरिदिन सबैलाई, नेतालाई भनेर हुन्छ या स्थानीय सरकार या प्रदेश सरकार या सङ्घ सरकार, सम्बन्धित निकायको ध्यानाकर्षण गराएर यसलाई सुचारू बनाउन पहल गर्नु पर्यो भन्ने चाहिँ सुझाव दिनुभएको छ। एउटा गङ्गादेवको नागरिकको हैसियतले म सबै सम्बन्धित सरकारवालाहरूलाई यसरी प्रयोगविहीन भएको यो कोल्ड स्टोरलाई सुचारू बनाउनको लागि कुनै पनि यसमा आग्रह पूर्वाग्रह नराखेर कसको के कमजोरी भएको छ, कहाँ के भएको यो विषयलाई नयाँ यसको यो समस्यालाई अध्ययन अनुसन्धान गरेर समाधान गरेर यसलाई पुनः सुचारू गराउनको लागि यसमा पहल गर्न सम्बन्धित सबै सरकारहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।